मायाको भाषा शब्द होइन, यो त नजर र मनको मिलन हो। तिमी मुस्कुराउँदा संसार रमाउँछ, किनकि त्यो मुस्कान मेरो जीवन हो। नमस्कार अनि रात्रिकालीन अभिवादन। कार्यक्रम साहित्यसँग मनका कुराको पर्खाई एवं प्रतीक्षामा बस्नुभएका सम्पूर्ण आदरणीय साहित्य प्रेमी साथीहरूमा सातौं भागमा हार्दिक स्वागत छ। कार्यक्रम साहित्यसँग मनका कुरा हरेक हप्ताको शनिबार राति 9 बजे पञ्चकोशी मिडिया नेटवर्कको फेसबुक पेज यसैगरी युट्युबबाट एकैसाथ प्रसारण हुन्छ। आजको यो सातौं श्रृङ्खलामा पनि तपाईहरूले नै पठाउनुभएका साहित्यिक विचारहरू र साहित्यिक सिर्जनाहरूलाई कार्यक्रममा लिनेछौँ। जो जहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ, कार्यक्रम मनपर्छ भने सबैजनाले कार्यक्रमलाई सेयर गर्न सक्नुहुनेछ। आजको सातौं श्रृङ्खला यहाँबाट सुरु हुन्छ। आत्महत्या गरिदिन्छु छोड्न पुग्यौ भने, आत्महत्या गरिदिन्छु छोड्न पुग्यौ भने, खाएका ती बाचा कसम तोड्न पुग्यौ भने, तिमी मेरो म तिम्रो कसरी हुन्छु र प्यारा, तिमी मेरो म तिम्रो कसरी हुन्छौ र प्यारा, मलाई छोडी अन्त्य नाता जोड्न पुग्यौ भने, आत्महत्या गरिदिन्छु छोड्न पुग्यौ भने, खाएका ती बाचा कसम तोड्न पुग्यौ भने। सबैजनालाई नमस्कार, साहित्यिक नमन छ। म पुष्पा साई ठकुरी भनेर हामीलाई यो मुक्तक पठाउनु भएको छ। पुष्पाजीलाई विशेष धन्यवाद दिन चाहन्छु कार्यक्रममा कमेन्ट मार्फत सहभागिताको लागि। यसै गरी अर्को साथीले हामीलाई गजल पठाउनु भएको छ। जब विचार मिल्दैन विचारसँग, जब विचार मिल्दैन विचारसँग, कसरी प्यार हुन्छ अनुहारसँग, तिमी एउटै कुरामा धाक लाउँछौ, तिमी एउटै कुरामा धाक लाउँछौ, के भन्नु खै तिम्रो त्यो अहंकारसँग, जब विचार मिल्दैन विचारसँग, कसरी प्यार हुन्छ अनुहारसँग, यो पापी सहरले बर्बाद बनाएपछि, यो पापी सहरले बर्बाद बनाएपछि, दुश्मनी बढेछ अचेल बजारसँग, जब विचार मिल्दैन विचारसँग। यहाँ रिस राग जति भए पनि, यहाँ रिस राग जति भए पनि, लाग्न हुँदैन भुलेर बिजुलीको तारसँग, मनले मन जितेर मात्रै माया पाइन्छ, सुन, मनले मन जितेर मात्रै माया पाइन्छ, धन सम्पत्तिको तुलना नगर्नु प्यारसँग, कसरी प्यार हुन्छ अनुहारसँग, जब विचार मिल्दैन विचारसँग। नमस्ते हजुर, नमस्कार। म प्रकृति परियार भगवतीमाई गाउँपालिका दैलेखबाट भनेर हामीलाई गजल प्रेषित गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। यसै गरी अर्को साथी लेख्नुहुन्छ मुक्तक भनेर हामीलाई पठाउनु भएको छ। कसको मनमा के के छ भित्र देखिने भए, कसको मनमा के के छ भित्र देखिने भए, मुहार जस्तै विचारको चित्र देखिने भए, सायद ऐना प्रयोग कसैले गर्दैनथे होला, सायद ऐना कसैले प्रयोग गर्दैनथे होला, ऐना हेर्दा आफ्नै चरित्र देखिने भए, कसको मनमा के के छ भित्र देखिने भए। म सुर्खेतबाट सोनिया निश्चल सुन्दैछु कार्यक्रम सबैमा सम्झना भन्नुभएको छ। सोनियाजी कार्यक्रम साहित्यसँग मनका कुराको नियमित श्रोता तथा दर्शक पनि हुनुहुन्छ। कार्यक्रमलाई अत्याधिक रुचाउनुहुन्छ, साहित्यलाई माया गर्नुहुन्छ, विशेष आभार प्रकट गर्न चाहन्छु। यसै गरी अर्को एउटा गजल लिन चाहन्छु म। मेरो गाउँमा न डाक्टर न औषधि आउँछ, मेरो गाउँमा न डाक्टर न औषधि आउँछ, बरु एक छाक टार्न अभाव दैनिकी आउँछ। मेरो गाउँमा न डाक्टर न औषधि आउँछ, बरु एक छाक टार्न अभाव दैनिकी आउँछ। खेतमा अन्नपात बाली सप्रिएकै बेलामा, खेतमा अन्नपात बाली सप्रिएकै बेलामा दुःख लाग्छ हुरी बतास आउँछ झरी आउँछ। मेरो गाउँमा न डाक्टर न औषधि आउँछ, बरु एक छाक टार्न अभाव दैनिकी आउँछ। बिरामी बोक्न स्ट्रेचरसम्म नभएको ठाउँमा, बिरामी बोक्न स्ट्रेचरसम्म नभएको ठाउँमा सरकार तेरो जहाज किन निगरानी आउँछ।
मेरो गाउँमा न डाक्टर न औषधि आउँछ। नुन बोकेको परदेशी बाटोमै लुटिएपछि, नुन बोकेको परदेशी बाटोमै लुटिएपछि गरिबको घरमा कसरी खुसियाली आउँछ। बरु एक छाक टार्न अभाव दैनिकी आउँछ। मेरो गाउँमा न डाक्टर न औषधि आउँछ। पैसाले यो भ्रमको दुनियाँ किन्न सक्यौ भने, पैसाले यो भरमको दुनियाँ किन्न सक्यौ भने एक दिन मात्रै हो जसो तसो मलामी आउँछ। मेरो गाउँमा न डाक्टर न औषधि आउँछ, बरु एक छाक टार्न अभाव दैनिकी आउँछ। देश बेचिँदा जनता मारिँदा आँखै अगाडि, देश बेचिँदा जनता मारिँदा आँखै अगाडि कसको आँखामा निद्रा आरामदायी आउँछ। मेरो गाउँमा न डाक्टर न औषधि आउँछ, बरु एक छाक टार्न अभाव दैनिकी आउँछ। नमस्ते, नमस्कार। म राजेश छेत्री निर्दोष, पश्चिम दार्चुला घर भई हाल प्रवास मलेसियाबाट सर्वप्रथम कुशल कार्यक्रम प्रस्तोता सरप्रति र यो कार्यक्रमप्रति नमन गर्दछु। बाँकी सम्झना मलाई चिन्नुहुने भन्दा पनि बिर्सेकाहरूलाई माया गर्नेहरूभन्दा घृणा गर्नेहरूलाई विशेष सम्झना र माया र मैले सम्झनै पर्ने असल मित्र पुष्पा साई ठकुरी, तुलसरा बस्नेत, अनु अञ्जली, लक्ष्मी थापा छेत्री, कमला पौडेल, रश्मि विश्वकर्मा र मधु धामी लगायत सबैमा मिठो सम्झना भनेर आफ्नो साहित्यिक सिर्जनासँगै सम्झना समर्पण पनि गरेर हाम्रो राजेश छेत्री निर्दोष हुनुहुन्छ, उहाँको गजललाई मैले लिएँ। यसै गरी अर्को साथी लेख्नुहुन्छ मुक्तक, बनाउनलाई यो देश सफल वफादार हुन सिक, रहेर सधैँ कर्तव्यप्रति अटल वफादार हुन सिक, कुकुरले झैँ भुकिरहन्छौ ठिक छ कुनै छैन आपत्ति, कुकुरले झैँ भुकिरहन्छौ ठिक छ कुनै छैन आपत्ति, भुक्न सिक्यौ अब मात्र केवल वफादार हुन सिक, बनाउनलाई यो देश सफल वफादार हुन सिक, रहेर सधैँ कर्तव्यप्रति अटल वफादार हुन सिक। 820 नगरपालिका 1 सातला दैलेखबाट दिपी शर्मा खनाल भनेर हामीलाई मुक्तक पठाउनु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यहाँहरूका यस्तै साहित्यिक विचार र साहित्यिक सिर्जना लिनेछौँ। तपाईँहरूले कार्यक्रममा कमेन्ट मार्फत सम्झन सक्नुहुनेछ। यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। अन्तिममा छुटिने बेला आजको श्रृङ्खलाबाट राजेश छेत्री निर्दोषको एउटा मुक्तक लिन चाहन्छु। एक पटक हुँदै होइन लगातार दोषी भएनन्, एक पटक हुँदै होइन लगातार दोषी भएनन्, गर्नसम्म गरेर भ्रष्टाचार दोषी भएनन्, देश बनाउने देशका दलाल गद्दारहरू नै, देश बनाउने देशका दलाल गद्दारहरू नै गरेर चेलीको बलात्कार दोषी भएनन्, एकपटक हुँदै होइन लगातार दोषी भएनन्, गर्नसम्म गरेर भ्रष्टाचार दोषी भएनन्। यो मुक्तकसँगै कार्यक्रम साहित्यसँग मनका कुराको सातौं श्रृङ्खला यहीँ बिट मार्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउनको लागि तपाईँहरूकै साथ, सल्लाह र हौसलाको आवश्यक पर्छ। जस्तो लाग्छ त्यस्तै कमेन्ट मार्फत सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्दै कार्यक्रम साहित्यसँग मनका कुराको यो भागबाट म कार्यक्रम प्रस्तोता पनि बिदा चाहन्छु। नमस्कार, शुभरात्रि, शुभ निद्रा, शुभ सपनी।